विराटनगर महानगरपालिका 8 की 28 वर्षीय मेघा घिमिरे सामाजिक सञ्जालमा निकै चर्चित छिन्। टिकटकमा उनी धेरैका लागि स्टार हुन्। टिकटकमा उनलाई 44 लाखले फलो गरेका छन्। 9 वर्ष अघि दुर्घटनामा परेर जब उनले दुवै हात गुमाइन् तब उनको साथी बन्यो टिकटक। त्यसै मार्फत उनी आम मान्छेसम्म पुग्न सकिन्, अरूका लागि प्रेरणाकी स्रोत बन्न सकिन्। 2072 पुसमा मेघा घरको छतमा काम गरिरहेकी थिइन्। उनको हात अचानक बिजुलीको हाइटेन्सन तारसँग ठोक्किन पुग्यो। ३३ हजार भोल्ट करेन्ट छत नजिकैबाट दौडिन्थ्यो। त्यसैको झड्काले उनलाई उछिट्यायो। करेन्टले उनका दुवै हात जले। उपचारका क्रममा हात काट्नु पर्यो। अस्पतालबाट हात काटेर जब घर फर्किन् निकै समय उनले घर बाहिर निस्कने साहस नै जुटाउन सकिनन्। तर भाइको सहयोग र हौसलाले घर बाहिर निस्किन थालेकी थिइन्। टिकटक चलाउन थालेपछि भने उनले पीडा भुल्न थालिन्। कोरोना महामारीका कारण लकडाउन भएका बेला उनको ध्यान टिकटकतिर मोडिएको हो। लकडाउनको समयमा टिकटकमा सक्रिय हुँदै गीत प्रतियोगितामा भाग लिएर मेघाले पहिलो भएर 1 लाख राशिको पुरस्कार समेत जितेकी थिइन्। त्यसपछि टिकटकप्रति उनको मोह झनै बस्यो। उनी सानैदेखि नाचगानमा रमाउँथिन्। त्यही प्रतिभालाई उनले टिकटकमा प्रदर्शन गर्न थालेकी हुन्। उनको यो फरक क्षमतालाई धेरै लाइक गर्न थाले। उनी हौसिँदै गइन्। टिकटक मार्फत पाएका फ्यानको मायालाई उनले आत्मबलका रूपमा ग्रहण गरेकी छन्। घटना हुनु केही समय अघि मात्र मेघाले भागी विवाह गरेकी थिइन्। दुवै हात गुमेपछि पतिसँग उनको सम्बन्ध बिग्रियो। पतिबाट असहयोग भएपछि उनले सम्बन्धविच्छेदको बाटो रोजिन्। अहिले माइतमै बस्छिन्। हात गुमाउँदा मेघाको एसएलसीमा एउटा विषयमा फेल भएकीले पुनः परीक्षाको तयारी गरिरहेकी थिइन्। घटनापछि उनले आफै लेखेर जाँच दिन सकिनन्। एकजना साथीको सहयोगमा परीक्षा दिइन्। प्लस टू पनि अरूकै सहयोगमा लेखेर पास गरिन्। त्यसपछि भने उनको पढाइमा पूर्ण विराम लागेको छ। मेघा टिकटकबाटै कमाएर आत्मनिर्भर पनि बनिसकेकी छन्। सुरुमा आमा बाबाले खाना खुवाइदिनु पर्थ्यो, भाइले मुख धोइदिन्थ्यो। बिस्तारै उनले आफ्नो काम आफै गर्न थालेकी छन्। अहिले टिकटक बनाउनु अघि आफै मेकअप गर्छिन्। लुगा लगाउन चाहिँ आमाको सहयोग लिन्छन्। हात नभए पनि उनी आफै आत्मनिर्भर भएर खुसीसाथ जिएको हामीले उनलाई देख्न सक्छौँ।